नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ उपत्यका नगर विकास समितिले काठमाडौँ महानगरपालिका वडा नम्बर 15 र 16 मा पर्ने वनस्थली, विजेश्वरी र शोभा भगवती क्षेत्रमा सञ्चालन गरेको चारुमती जग्गा एकीकरण आयोजनाको मनपरीले विष्णुमती खोला च्यापिँदै गएको छ। आयोजनाले नियम विपरीत काम गर्न थालेपछि स्थानीयवासीले चारुमती आयोजना पीडित समूह गठन गरी सर्वोच्च अदालतमा पनि पुगेका छन्। जिल्ला अदालतले गरेको सर्वेक्षणले पनि आयोजना विष्णुमती खोला मिचेको देखाएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
सरकारी आयोजनाको मनपरी सुरक्षित रहेन विष्णुमती नदी। लथालिङ्ग छ आयोजना व्यवस्थापन। सार्वजनिक सम्पत्ति आयोजनाको आँखा अनि हाम्रो सरोकार। आयोजनाको मनपरी एउटा आयोजना जो व्यवस्थित सहरको परिकल्पनाको साथ काठमाडौँमा सुरु भयो, त्यो आयोजना अहिले सीमित व्यक्तिको दुहुनो गाई बनेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 र 16मा पर्ने वनस्थली, विजेश्वरी र शोभा भगवती क्षेत्रमा सञ्चालन भएको चारुमती जग्गा एकिकरण आयोजना कसरी लुट मचियो त चमतीमा? यसका भित्री रहस्य धेरै छन्, तर सुरु गरौँ यही क्षेत्रबाट बग्ने विष्णुमती खोलाको सार्वजनिक जग्गाबाट। आयोजनाले अहिले मनपरी हिसाबबाट खोलाको जग्गा मिच्दै आएको छ। यो हामीले लगाएको आरोप नभएर जिल्ला अदालतले गरेको सर्वेक्षणबाट देखिएको तथ्य हो। जिल्ला अदालतको सर्वेक्षण अनुसार विष्णुमतीको सयौं रोपनी जग्गा मिचिएको छ। मन्त्री परिषदको निर्णय अनुसार उपत्यकामा रहेका बागमती, विष्णुमती र मनोहरा खोलाको आसपासमा 20 मिटर खाली स्थान छाड्नुपर्ने मापदण्ड छ। तर विष्णुमती खोला स्थित यो बालाजु पुलदेखि शोभा भगवतीसम्म करिब 1.5 किलोमिटरको स्थानमा चारुमती आयोजनाले जथाभावी जग्गा अतिक्रमण गरेको छ। आखिर किन आयोजना गर्दैछ अवैध काम? स्थानीयवासीका अनुसार पनि यहाँ आयोजनाले खोलाको मापदण्ड नै मिचेर काम गरिरहेको छ।
अब खोला त उता त्यो बाँसको झाङनिरसम्म छ होइन। अब यिनीहरूले मिचेको त हो नि, यति मिचेर पनि हामीले भनेको जबरजस्ती नै गरेको छ, केही मान्दै मान्दैन यिनीहरू होइन। अब यही हो नि, यहाँबाट अब यो किनार उता छ, यिनीहरूले यो खोलामै बाटो बनाएको छ नि त।
पहिला त खोला 22 सालको नापमा खोला यहाँसम्म हो, यो हाम्रो सिमाना छ यो झारहरू त्यहीसम्म हो खोला। यो त पछि त्यो फर्मेला ल्याएर पुर्याएर बनाएको बाटो हो यो। हाम्रो जग्गा चाहिँ नि यो खोलाभन्दा उताको मात्रै हो, यो त खोला पुर्याएको बाटो हो, यो खोलै हो यो।
2.5 वर्षमा स्थायी लाल पूर्जा वितरण गर्ने र सर्भिस प्लट बिक्री गर्ने समय तालिका बनाएर 2059 साउन 1 गतेदेखि काम सुरु गरेको भए पनि 12 वर्ष पुरा हुन लागिसक्दा समेत 10% पनि काम गर्न सकेको छैन। अर्कातिर आयोजनाको कामको पारदर्शिताप्रति पनि स्थानीयवासीले औँला उठाउन थालेका छन्।
खोलाको किरा 11 मिटर यो बाटो भनेर उनीहरूले काम गरेको सबै मिचेको छ। सबै यहाँदेखि शोभावतीदेखि हाम्रो बालजु चोकसम्म सबै 11 मिटर बाटो सबै खोला त्यो खोलाको बाटो मिचेको छ उनीहरूले।
खोलामाथि अहिले प्लटिङ गर्न लागेको छ।
खोलामाथि प्लोटिङ पनि गरेको छ। अहिले जिल्ला अदालतले हाम्रो त्यो सर्वे गरेर अहिले उ गर्दाखेरि चाहिँ खोलाको माथि सबै प्लोटिङ गरेको छ उनीहरूले।
22 साल नापे अनुसार त खोला त धेरै चौडाइ थियो यहाँ होइन, नापे अनुसार चाहिँ कहीँ 200 फिट कहीँ 300 फिट छ। अहिले त खोला भएर चाहिँ 50 फिटै भएन, जम्मै चाहिँ जग्गा एकीकरण आयोजनाले चाहिँ मिचिरहेको छ यहाँ।
यो विषयमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको बताएको छ। यता प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा रहने राष्ट्रिय सतर्कता केन्द्रले पनि अनुसन्धान सुरु गरेको छ। केही समय अघि यो आयोजनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने भन्दै 5 सदस्यीय एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले दिएको प्रतिवेदनले पनि आयोजनाको कमजोर पक्ष भन्दै 9वटा बुँदाहरू औँल्याएको छ। के के छन् त ती बुँदा? कार्ययोजना नहुनु, कति जग्गा कुन क्षेत्रमा हो किटानी साफ भन्न नसक्नु, पटक पटक सडक र जग्गा धनीको जग्गा हेरफेर हुनु, आयोजनाको प्राथमिकता र समयको निर्धारण हुन नसक्नु, आयोजनामा लाग्ने रकमको लेखाजोखा नहुनु, पूर्व तयारी नभएको, काम सुस्त गतिमा हुनु, समन्वय हुन नसक्नु, कर्मचारीको जिम्मेवारी स्पष्ट तोक्न नसक्नु। अहिले यहाँका स्थानीयवासीलाई समेत आयोजना निल्नु न ओकल्नु बनेको छ।
यहाँको अवस्था हेर्दाखेरि पहिले खोला त के छ भने यो जुन अहिले बाटो बनाइरहेको छ त्यसमै चाहिँ खोला नै थियो होइन। पछि यो बाटो बनाइसकेपछि अब खोलाभन्दा उतापट्टि पनि अर्को किनारा थियो होइन, त्यो किनारा सबै अब मासियो होइन, मासियो। अहिले चाहिँ के छ भने चाहिँ खोलाको माथि नै अहिले चाहिँ बाटो बनिरहेको छ।
यो जुन खोलाको सिमाना हो, योभन्दा पनि अहिले यहाँ स्थानीयवासीको जुन पहिला खोलाको बेलामा 22 सालको टाइममा जुन उनीहरूले सीमाङ्कन गरेर यो रुख रोपिएको छ, त्यो भन्दा पनि 20 मिटर छोडेर त नेपाल सरकारले मापदण्डै कोट गरेको छ। बागमती, विष्णुमती, मनोहरा जस्तो ठाउँमा खोलाको सिमानाबाट 20 मिटर उता बाटो ल्याउँदैछ भन्दा भन्दै पनि त्यो सिमाना भन्दा पनि यता मिचेर बाटो बनाइसकेपछि यसले अब राज्यले के गर्यो त?
नीति नियमलाई कुल्चिएर काम गर्ने आयोजना कानुनी दायरामा आउनुपर्छ। खोज खबरका लागि क्यामेरामा सतीश सुवेदीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
2.5 वर्षमा स्थायी लाल पूर्जा वितरण गर्ने र सर्भिस प्लट बिक्री गर्ने समय तालिका बनाएर 2059 साउन 1 गतेदेखि काम सुरु गरेको आयोजनाले 12 वर्ष पुग्न लागिसक्दा पनि 10% पनि काम सकेको छैन। पुरै उपत्यकामा व्यवस्थित सहर बसाउने दायित्व भएको नगर विकास समितिले यस्ता झिना मसिना काम त पुरा गर्न सक्दैन भने उसबाट राष्ट्रिय स्तरको विकासमा के अपेक्षा गर्ने? कार्यक्रममा एकैछिन ब्रेकपछि खाद्यान्नको सङ्कट भोगिरहेका जाजरकोटका सर्वसाधारणको पीडा उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। काठमाडौँमा बसेर दूर दराजको फोस्रा भाषण जोत्नेहरूका लागि त्यहाँको पीडा र शास्ति के थाहा? विकासको नाम भज्दैमा परिवर्तन हुने भए काम किन गर्नु पर्यो र? शिक्षा, स्वास्थ्य, सडक, कृषिका त कुरा परै जाओस्, अब खानेकुराकै खातिर युद्ध गर्नुपर्ने अवस्था सिर्जना भएको छ। भात खान नपाएर भोक भोकै बस्नुपर्ने गरिबीको चित्कारले 21औं शताब्दीको राज्य चलाइरहेकाहरूलाई नैतिकतामा ठेस पुर्याउने काम गरेको छ। आज हामीले उठाउन खोजेको प्रसङ्ग जाजरकोटको हो। जाजरकोटका दुर्गम बस्तीका कतिपय घरमा खाने चामल छैन। 8 महिनादेखि डिपोमा चामल आएको छैन, स्थानीय भोक भोकै छन्। कतिपय स्थानीय त गाउँ नै छाडेर भारततिर पलायन भएका छन्। रौँ यो रिपोर्ट।
जाजरकोटमा खाद्यान्नको चरम सङ्कट। 8 महिनादेखि चामलविहीन खाद्य डिपो। के खाएर बाँच्ने अब? यो कस्तो विडम्बना? जाजरकोट जिल्लाको दुर्गम बस्तीहरूमा यतिबेला खाद्यान्नको चरम सङ्कट छ। गाउँलेहरू चामल नपाएर भोक भोकै बस्नुपर्ने बाध्यता छ।
भएको मकाई त्यही पनि एकदम भाँच्यो कुचेर एकदम केही खतम छ। अनि गाउँमा भोकले मान्छे जनताहरू हराएर खरखर भइसकेको छ। अब के गर्ने, केही राज्यले केही सहयोग स्रोत यस्तो गरेपछि अब गाउँ जनता अब केही खाएर अलिअलि खाएर बाँध्ने नत्र अब दोकानमा जाने र चामल मिल्दैन, मिलेपछि पैसो मिल्दैन, पैसो पैसै हो। अनि के गर्ने, पैसो छैन, पैसो नभएपछि अलिक समस्या छ, यही हो।
8 महिनादेखि जाजरकोटका 4वटा डिपोमा चामल पुग्न सकेको छैन। पैसा हुनेले महँगोमा चामल किनेर खाए पनि पैसा नहुनेका लागि एक छाक भात खानु युद्ध जित्नु जस्तै बनेको छ। सरकारले खाद्यान्न उत्पादन कम हुने जिल्लाका नागरिकलाई भोकमरीबाट बचाउने भन्दै ढुवानी अनुदानमा चामल वितरण गरेको दाबी गर्दै आएको छ। तर चामल भने गाउँमा पुग्न सकेको छैन। 8 महिनादेखि जिल्लाका दुर्गम गाउँमा रहेका 4वटा खाद्य डिपोमा चामल पठाएको छैन खाद्य संस्थानले। जिल्लाको उत्तर पूर्वी क्षेत्र बारेकोटको घाट, रुग्दाको चौखा, पश्चिमी क्षेत्रको दशेरा र पजाडुको घोडी डिपोमा चामल पुग्न नसक्दा स्थानीयवासीहरू भोकमरीको चपेटामा परेका छन्।
गोर्खाकोटसम्म खच्चरद्वारै लग्छौँ सर।
तपाईँ एक कट्ठालाई कति पर्छ त्यहाँ चामल?
त्यो एक कट्टालाई हामीले मिनिमम 2500सम्म हालेर खाइरहेका छौँ।
चामल।
मोटा चामल, राम्रो चामलले हामीले 3000 3500सम्म हालेर खाइरहेका छौँ।
जिल्लामा यसैपटक मकै कोदोको उत्पादन घटेका कारण दुर्गम गाउँमा स्थानीयलाई भोकमरीले सताएको छ। संस्थानले छुट्याएको डिपोका लागि 800 क्विन्टल र जिल्ला शाखाका लागि 4002 क्विन्टल चामलको कोटा पनि सकिएको छ। 4वटा डिपोमा चामल पुर्याउन दुई पटक टेन्डर आह्वान गरिएको भए पनि ठेक्का स्वीकृति नभएको खाद्य संस्थान जाजरकोटका निमित्त प्रमुख रामप्रसाद पौडेलको भनाइ छ।
गाउँको डिपोमा त गत आर्थिक वर्षको गएको हो, अहिले यो आर्थिक वर्षमा चाहिँ गएको छैन। अहिलेसम्म ठेक्कापट्टा नै त्यति राम्रोसँग चारैवटा डिपोको नभएको र यो शाखाको चाहिँ भएको छ। नेपालगञ्जदेखि यहाँसम्मको चाहिँ भयो, सदरमुकामसम्मको। गाउँतिरको ठेक्का चाहिँ पास भएको छैन अझै।
सरकारले दुर्गम गाउँका डिपोहरूमा खाद्यान्न ढुवानीको उचित व्यवस्था गर्न नसक्दा विकटका जनता वर्षौंदेखि ढुवानी अनुदानको चामल पाउनबाट वञ्चित छन्। द्वन्द्वको समयमा बन्द रहेका दुर्गम गाउँका डिपोबाट नियमित चामल वितरण हुन सकेको छैन। जाजरकोट, रुकुम र डोल्पा जिल्लाका केही गाविसलाई समेटेर 2033 सालमा स्थापना गरिएको जाजरकोट जिल्लाको रग्दा स्थित 2000 क्विन्टल क्षमताको चौखा खाद्य डिपो यति बेला प्रयोगविहीन छ। गाउँमा खाद्यान्न अभाव भएपछि कतिपय स्थानीयहरू गाउँ नै छाडेर भारततिर पलायन भएका छन्। गोर्खाकोट गाविसबाट मात्रै 150 घर परिवार गाउँ छाडेर भारततिर पलायन भएका छन्।
इन्डिया त धेरै जसो मान्छेले भोकमारीले सताएर हिँडिसकेको छ, परिवारै उठाएर अब कतिपय अब लाई धोका भएर अब खानै लाउन नपाएर धेरै मान्छेहरू इन्डियन पलायन भइसकेको छ। लगभग लगभग हाम्रो गोर्खाकोट गाविसबाट लगभग हाराहारी 150 गएको अनुमान छ सर मलाई, यो पक्का पक्की पनि हो।
गाउँमा खाद्य अभाव भएको थाहा पाएर पनि कतैबाट केही पहल भएको छैन। खाना, नाना र छाना भनेको सबैको आधारभूत आवश्यकता हो। त्यसप्रति राज्यको पहिलो कर्तव्य हुन्छ। तर गरिबीको चपेटाले ग्वार्लम्म गाँजेको जाजरकोटमा खानाकै लागि छटपटाउनु पर्ने अवस्था छ। दिनरात रगटिँदा पनि बिहान बेलुका हातमुख जोड्न नसक्नुको दर्दनाक पीडाले यो समाजमा अस्तव्यस्त बनाएको छ। चुनावको समयमा जनतालाई भोट बैंकका रूपमा प्रयोग गर्ने नेताहरू चुनावपछि गाउँ फर्किएर जाँदैनन्। यिनीहरू भोकै बस्नुको पीडाले कसैलाई छोएको छैन। यसतर्फ पनि सरकारको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
गरिबी निवारणको लागि सरकार कुर्लिरहेको छ। विभिन्न सङ्घ संस्था घुँडा धसेर लागि परेको नक्कल गरेका छन्। त्यति मात्र होइन, गरिबी निवारणकै लागि सरकारले विभिन्न कार्यक्रम अघि बढाएको छ। तर गरिबीलाई भजाउने नाम बनाएर व्यक्तिवादी स्वार्थमा रमाउने गिरोहका कारण गरिबी घट्नुको सट्टा झन्झन बढ्दै गएको छ। आखिर किन त? यस सम्बन्धमा सरकारवालाको ध्यान पुग्नु जरुरी छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।